बाइक चढ्नेले गाडी किनेर चढ्यो भनेदेखि उसले निकै ठुलो प्रगति गरेको देखिन्छ। मेरो बाआमाले अथवा हजुरको पनि बाआमाले अथवा हाम्रो गार्जेनले छोराछोरीले राम्रो पढिदिएर राम्रो अङ्क ल्याइदियो भने हुन्छ, पुग्छ हाम्रो बाआमालाई, हामीलाई पुग्छ। तर म सम्झाउन चाहन्छु, चाहे तपाईँ थोमस मुलरको कुरा गर्नुहोस्, चाहे रोनाल्डोको कुरा गर्नुहोस्, गाडी बाइक होइन कि खेलेर उनीहरूले आफ्नो प्राइभेट प्लेन चाहिँ मा सयर गर्छन् उनीहरू। त्यो बाउआमाको पैतृक सम्पत्तिबाट होइन। त्यहाँदेखि खेलकुद पनि प्राथमिकतामा पर्नुपर्छ। कसैको इच्छा खेलेरै चाहिँ अगाडि बढ्ने इच्छा छ भने त्यो इच्छालाई मर्न दिनु हुँदैन। सरकारले त्यसको पनि प्लान गर्न पर्छ। कोही गाएर कोही नाचेर हुन्छ नि त होइन। समृद्धि चाहिँ अब कसरी हासिल गर्ने त? एउटा क्षेत्रलाई मात्रै हामीले सोच्नुहुन्न। त्यसकारण त्यहाँ कलाकार पनि हुन्छन्, त्यहाँ साहित्यकार पनि हुन्छन्, त्यहाँ खेलाडी पनि हुन्छन्, त्यहाँ डाक्टर पनि हुन्छन्, त्यहाँ इन्जिनियर पनि हुन्छन्, त्यहाँ सबै मैले यहाँ नाम नलिएको पनि क्षेत्र सबै छ। अहिले तपाईँहरूले यो एनाउन्समेन्ट प्रोग्राम सकेर बाहिर निस्कँदै गर्दा तपाईँले एक क्लिक गर्ने बित्तिकै यहाँको प्रेस नोट, आजको सबै डकुमेन्टहरू मैले भनेभन्दा बढी चाहिँ तपाईँहरूले त्यहाँ पाउन सक्नुहुन्छ। त्यसैले मैले धेरै व्याख्या नगर्न खोजेको। अर्को, आजको युग डिजिटल युग, हामी सैद्धान्तिक कुरा बढी गर्छौँ, टेक्निकल कुरा अथवा अरू सेसनहरू त्यति धेरै महत्त्व राख्दैनौँ नि। तर हामी त्यहाँ सैद्धान्तिक कुरा मात्र गर्दैनौँ, हामी अरू कुरा पनि गर्छौँ। त्यहाँ एक्सपो हुन्छ, स्टलहरू हुन्छन्, एक्जिबिसन छ, टुरिज्म छ। हामी संसारभरिबाट आएका मान्छेहरूलाई नेपालका विभिन्न ठाउँहरूमा लैजान्छौँ, कम्युनिटीमा, हाम्रो कम्युनिटीसँग राखेर हाम्रा लोकल उत्पादनहरूको प्रचार गर्ने, बिक्री गर्ने थलोको रूपमा पनि हामी यो फेस्टिभललाई लिन चाहन्छौँ, बनाउन चाहन्छौँ। काभ्रेकै कुरा गर्नुहुन्छ भने हामी राम्रा राम्रा हिम श्रृङ्खलाहरू देखाउँछौँ, राम्रा राम्रा हेरिटेजहरू लैजान्छौँ, होइन? पनौतीको एमरी चखाउँछौँ, बनेपाको छोइला चखाउँछौँ, धुलीखेलको चटामोरी खुवाउँछौँ, नमोबुद्धको सुन्तोला चखाउँछौँ, लाइक यस्तै हामी अरू देशको बाहिरबाट आउनुभएको गेस्टहरूलाई, डेलिगेट्सहरूलाई हामी नेपालका अन्य ठाउँमा पनि पुर्याउँछौँ कि नेपाल एकपटक नेपाल आइपुगेको मानिस फर्केर जाँदाखेरि फेरि नेपाल आउनेछु भनेर उसले बाबाईका हातहरू हल्लाएर हामीले बिदा गर्न पाउनेछौँ भन्ने कुराको विश्वास पनि म लिन चाहन्छु। नेपाल सम्भावनै सम्भावना बोकेको कन्ट्री हो। समृद्धि हाम्रै पालामा ल्याउन सक्छौँ, हामीले नगरे कसले गर्ने त? केही देशका निमित्त कन्ट्रिब्युट गरौँ। नेपालका अहिलेसम्मकै सबैभन्दा बढी नागरिकहरूले देश छोडेको दिन हो, महिना हो, मङ्सिर महिना, जहाँ 84,000 युथहरूले हाम्रो देश छोडेछ। आज नेपालबाट थुप्रै युथहरू विदेश गइरहनु भएको छ। जानु आफ्ना बाध्यताहरू होलान्, कसैले आफ्नो करियर, राम्रो करियर बनाउनका निम्ति गइरहनु भएको होला, कसैलाई आफ्नो रोजीरोटीको समस्या होला, नेपालमा रोजगारी पाइएन होला, त्यसकारण गइरहनु भएको होला। एउटा यो कुराले चिन्तित बनाइरहन्छ भने अर्कोतर्फ हेर्ने हो भने नेपाल भनेको चाहिँ केही पनि सम्भावना नभएको देश हो भन्ने ढङ्गले भाष्य क्रिएट गरिँदैछ कि नेपाल सम्भावनै नभएको देश हो त? नेपालमा हामी केही पनि गर्न सक्दैनौँ त? हामी मात्रै अरूका देशमा जान्छौँ कि हाम्रो देशमा पनि अरूलाई ल्याउँछौँ त? त्यसकारण हाम्रो उद्देश्य भनेको म चाहिँ यो भन्दिनँ फेरि नेपालीहरू अरूको देशमा गएर, अर्काको देशमा गएर देशमा गएका छन्, यिनीहरू पलायन भएका हुन् भनेर म भन्दिनँ। नेपालीहरू पलायन भएका होइनन्, नेपालीहरू विस्तार भएका हुन्, विस्तार भएका हुन्। ती विस्तार भएका नेपालीहरूले जब नेपालमै सम्भावना देख्नेछन्, सम्भावनाका ढोकाहरू खुल्नेछन्, त्यस दिन फेरि विस्तार भएका नेपालीहरू अरूलाई लिएर हाम्रो देशमा आउनेछन्। त्यस दिन मात्र देशले समृद्धि हासिल गर्नेछ भन्ने हाम्रो बुझाइ छ। अर्कोतर्फ म झन्डै 10 वर्ष अगाडि साउथ अफ्रिकामा आयोजना भइरहेको वर्ल्ड युथ फेस्टिभलमा सहभागी भएको थिएँ आजभन्दा 10 वर्ष अगाडि। त्यसै दिन जुन फेस्टिभलमा म सहभागी भइरहँदाखेरि मलाई त्यसै दिन नेपालमा पनि यो कुरा गर्नुपर्छ भन्ने लागिरहेको थियो, सोचिरहेको थियौँ, प्लानहरू गरिरहेका थियौँ। यो हेर्दा आजबाट हिसाब गर्ने हो भने जम्मा हामीसँग 60 दिन बाँकी छ, 2 महिना बाँकी छ। 2 महिनामा यत्रो इन्टरनेसनल प्रोग्राम हामी गर्न खोजिरहेका छौँ, के सम्भावना होला त भन्ने पनि लाग्ला। म यहाँहरूलाई भन्न चाहन्छु, यो 10 वर्ष अगाडिदेखिको योजना हो। काठमाडौँ विश्वविद्यालयको काभ्रे पलाञ्चोक जिल्लाको काठमाडौँ विश्वविद्यालयको परिसरमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। उद्घाटन समारोह ओपनिङ सेरोमनी हामी 27 मार्च नेपाली समय चैत 14 गते काठमाडौँ विश्वविद्यालयको परिसरमा हामी उद्घाटन गर्छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यो उद्घाटनमा हामी अलि हाइटेकतिर गइरहेका छौँ। आजको रजिस्ट्रेसन पनि त्यसको सिम्बोलिक हो। हामी त्यहाँ हजुरहरूले रजिस्ट्रेसन गर्दा पनि थाहा पाइसक्नु भएको छ। 1 लाख युथहरूको बिचमा ओपनिङ सेरोमनी गर्छौँ, 1 लाख युवाहरूका बिचमा। अब मलाई अहिले यहाँ साथीहरूले क्वेसन गर्नु होला, त्यसकारण म क्वेसन उत्तर पनि सँगसँगै दिँदै जान्छु। 1 लाख कसरी अट्छ होला त्यो काठमाडौँ विश्वविद्यालयको परिसरमा? 30-35 हजार भन्दा त अट्दैन होला, यहाँहरूले त्यही इमेजिन गर्नुभएको होला। काठमाडौँ विश्वविद्यालयको जुन जुन कुनाबाट दुलाबाट हेर्न सक्ने गरी त्यो हाइटेक, त्यसकारण मैले हाइटेक भनेको। काठमाडौँ विश्वविद्यालयको जुन कान्लो, जुन चौतारी, जुन सिँढी जहाँबाट पनि यो ओपनिङ सेरोमनीलाई अवलोकन गर्न सकिन्छ, त्यो परिसरमा 1 लाख मान्छे चाहिँ अट्छन् भन्ने कुरा म राख्न चाहन्छु। मैले किन 1 लाख नम्बरमा गइरहेको छु भने नि, म यसो हेर्छु, जहाँ जान्छु कुनै पनि युथको अनुहार हाँसेको देख्दिनँ। हाँसेको छ भने बाध्यताले हाँसिदिनु पर्ने कि। फोटो खिच्दा तपाईँले अलि आर्टिफिसियल ढङ्गले हाँस्नुभयो भने त्यति राम्रो आउँदैन, नेचुरल हाँस्नु ज्यादा राम्रो आउँछ, मलाई त्यस्तो लाग्छ। अनि निराश युथहरूलाई एउटा आशाको रक्त सञ्चार गर्ने हिसाबले यो वर्ल्ड युथ फेस्टिभल हामीले आयोजना गरिरहेका छौँ। आशा र सम्भावनाको खोजी हामी त्यो प्लेटफर्मलाई बनाउन चाहन्छौँ। अब अघि नै यहाँ भिडियोले पनि र सदीक्षाजीले पनि भन्नुभयो, 10,000 डेलिगेट्सहरू 5 डेजसम्म काभ्रेमा रहन्छन्। हामी ती डेलिगेट्सहरूलाई काभ्रेको अत्यन्त रमणीय ठाउँहरू, नगरकोटका होटलहरू 70% चाहिँ काभ्रे जिल्लामा पर्दछ। बनेपा, पनौती, धुलीखेल, नमोबुद्ध जस्ता ठाउँहरूमा हाम्रा डेलिगेट्सहरूलाई हामी राख्छौँ। डेलिगेट्सहरूले फोन गरेर, इमेल गरेर रजिस्ट्रेसन गर्नु पर्दैन। हाम्रो वेबसाइट तपाईँले भिजिट गर्नुभयो भने त्यहीँ गएर तपाईँले रजिस्ट्रेसन गर्न पाउनुहुन्छ। 10,000सम्म डेलिगेट्स हामी लिन्छौँ, 10,000 पछाडि हामी त्यसलाई क्लोज गर्छौँ। अब यो यत्र डेलिगेट्सहरू कसरी व्यवस्थापन गर्ने होला, बजेटको कुरा पनि हुन्छ, यहाँलाई लाग्न सक्छ। यसपटकको महोत्सव हामीले रजिस्ट्रेसन गर्दै गर्दाखेरि त्यहाँ रजिस्ट्रेसन फी दिनुपर्दछ। रजिस्ट्रेसन फी तिरिसके पछाडि उसको रजिस्ट्रेसन एप्रुभ हुन्छ। अहिले गर्नेलाई सुविधा छ, 7,500 तिरे हुन्छ, पछि गर्दा ड्युरिङमा 10,000 तिर्नुपर्छ। 5 डेज 7,500 बढी त होइन होला है, तर हामी त्यतिमा व्यवस्थापन गर्छौँ। हाम्रो काभ्रेको होटल व्यवसायीहरूलाई हामी अनुरोध गर्छौँ, त्यतिमा व्यवस्थापन गर्ने कुरा पनि मिलाउँछौँ। अब यो इभेन्ट, यो फेस्टिभल यहाँ के के हुन्छ त भन्ने जिज्ञासा पनि यहाँहरूको हुन सक्दछ। सबभन्दा पहिले त नेपाल सरकारको भिजन 2025 के अरे 25 एसडिजी गोल र राष्ट्रिय योजना आयोगको 16औं योजना, यसलाई केन्द्रित गरेर 2025मा आयोजना गर्दै गरेको हुनाले 25 टपिकहरूमा हामी बहस गर्छौँ, हामी छलफल गर्छौँ र धुलीखेल डेक्लेरेसन गर्छौँ।
धुलीखेल घोषणापत्र जारी गर्छौँ। आजको समस्या भनेको पोलिसीमै समस्या हो, हामीले अनुभूत गरेको कुरा र हामीले गर्ने डायलगले त्यहाँबाट निकाल्ने निष्कर्षहरू नेपाल सरकार अथवा हामी ग्लोबलकै युथका इस्युमा, नेपालमा बेरोजगारी समस्या होला, अर्को देशमा अर्कै खालको समस्या होला नि युथको, हरेक कन्ट्रीमा युथका आफ्ना खालका समस्याहरू छन्। त्यसकारण हामी नेपालको इस्युजमा मात्रै हामी कुरा गरिरहेका छैनौँ, हामी वर्ल्डकै इस्युमा कुरा गरिरहेका छौँ। र त्यहाँबाट म अघि नै भन्दै थिएँ, धुलीखेल घोषणापत्र जारी गरेर फर्कँदै गर्दा हामी नेपाल सरकारलाई त्यो निष्कर्ष हस्तान्तरण गर्छौँ कि हाम्रा कुराहरू यी हुन्, यी कुरालाई चाहिँ पोलिसीमा एड्रेस गरिदिनुहोस् भन्ने कुरा चाहिँ हामी गर्छौँ। त्यो सँगसँगै संयुक्त राष्ट्रसङ्घ र कार्यान्वयन गर्ने निकायहरूमा हाम्रो डकुमेन्टहरू हामी हस्तान्तरण गर्छौँ।